नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी अछामको कमल बजारमा निर्माण भइरहेको कोल्ड स्टोरको यो अनुगमनका सन्दर्भमा पनि आएका छौँ र विशेषतः के कति बनेको छ, यो स्ट्रक्चर कहिलेसम्म बन्छ, यससँग सम्बन्धित रहेर यो जसरी पञ्चदेव निर्माण जेबीले जिम्मा लिएको छ र यो निर्माणको काम भइरहेको छ, देखिरहनु भएको छ। र हामी यति बेला यसको यो स्ट्रक्चर कहिलेसम्म बन्छ र यससँग सम्बन्धित रहेर यो निर्माण कार्यमा प्रत्यक्ष रूपमा संलग्न हुनुभएका सरसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
परिचय फेरि जोडौँ सर।
मेरो नाम बसन्त सई, खाचरण नगरपालिका 2 कालीकोट।
हजुर।
म अहिले हाल बसाइ सुर्खेत। म अहिले निर्माणको यो चिसान केन्द्रको निर्माणको प्रोपराइटर भए हुनाले म यहाँ कामको सिलसिलामा आएको छ। मैले काम भइरहेको छ।
तपाईँको कम्पनीले अझ तपाईँको निर्माण सेवा प्रदायक निकायले चाहिँ यो जिम्मा लिएको छ होइन?
जिम्मा लिएको छ। प्रोपराइटर म पञ्चदेव निर्माण जेबीको प्रोपराइटर
अब
म स्वयं आफै आएर यो खटिएर लागेर यो काम चाहिँ टाइममा भ्याउनुपर्छ भन्ने हिसाबले यहाँ दुई चारवटा ठुला प्रोजेक्टहरू अलपत्त परेको हुनाले मैले यो प्रोजेक्टलाई कसरी मैले आफ्नो हुन्छ होला भनेर चाहिँ मैले एकदम लागेर आफै अरू दुई चारवटा साइड अरू जिल्लामा पनि भएको हुनाले म यही साइडलाई नै प्राथमिकता दिएर लागिरहेको छु अहिलेसम्म।
कहिलेसम्म निर्माण सकिन्छ होला? यहाँको समय सीमाभन्दा अगाडि नै चाहिँ सक्ने सम्भावना के छ?
2 महिना भयो हाम्रो सम्झौता गरेको, लगभग 40% भइसकेको छ।
हेलो।
हाम्रो सम्झौता
यता आराम हुनुहुन्छ?
84को असर मसान्तसम्म हो। हामी त्योभन्दा 6 महिना अगाडि नै मैले यो साइड बुझाउँछु भन्ने म एउटा उ गरिरहेको छु, आँट गरिरहेको छु।
थाहा छ? ए यता कुकुडा छन् कि?
हजुर, यो पुरै कम्प्लिट बनाएर चाहिँ जिम्मा लाउने हो नि?
6 महिना अगाडि नै कम्प्लिट गरेर म जिम्मा लाउँछु भन्ने छ। त्यही कम्प्लिट गर्नको एउटा कारण कस्तो पनि के पनि भन्छ र टाइम टाइममा हाम्रो भुक्तानी बिल भइदियो भने हामीले काम गर्न सहज हुन्छ।
बिल
रनिङ बिलहरू टाइम टाइममा भइदियो सहज हुन्छ। टाइम टाइम बिलको बाधा भएन भने चाहिँ हामी काम चाहिँ दसैँ तिहारसम्म हामी
जस्तो के के काम हुन्छ यो अहिले सब स्ट्रक्चर यो भुइँचाको बनिरहेको छ होइन?
यो ग्राउन्ड वालहरू सब बन्यो। अब अलि कति छ घेरबार पनि कतिसम्म छ। अब यो पहिला एरिया कम, क्षेत्रफल कम भयो हुनाले कम छ कि अब कति छ त्यो घेरबार हुने होला। यो यतापट्टि टरस, उतापट्टि टरस बन्छ, यतापट्टि चाहिँ ढलान बन्ने हो 12 पिल्लर जतिको। अनि त्यसपछि एउटा सानो 6 पिल्लरको उतापट्टि अफिस बन्ने हो। त्यो अब जे होस् अब कामको रफ्तारमै छौँ। त्यसपछि टरस बनिसकेपछि के के हो भित्रको अब वायरिङ सायरिङ फिनिसिङ आइटम काम हुन्छ।
ए हजुर, चिसान गर्नलाई के के आवश्यक पर्छ होइन, त्यो पछिको पाटो छ। तपाईँले यस्तै खालको स्ट्रक्चर अन्य ठाउँमा बनाउनु भएको छ कि यो यस्तो फर्स्ट टाइम?
मेरो अर्को मसँग जेबीको साथीको चाहिँ पहिला गरेको दुईवटा गरेको, अहिले उहाँसँग हामी गरिरहेको हुनाले यो पनि गरौँ भनेर लागेको।
जस्तो आम नागरिकले यो चिस्यान घर।